नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। राष्ट्रिय वाणिज्य बैंकका 5 कर्मचारीलाई जोगाउन सरुवा। राष्ट्रिय वाणिज्य बैंक जलेश्वर शाखाका कर्मचारी धितो मूल्याङ्कनकर्ता र भूमि प्रशासन कार्यालयका कर्मचारीको मिलोमतोमा सरकारी कागजात किर्ते गरी गरिएको 60 लाख रुपैयाँ ऋण प्रवाहको छानबिन सुरु गरिएको छ। बैंक र भूमि प्रशासन कार्यालय जलेश्वरका कर्मचारीको मिलोमतोमा छाप र कर्मचारीको हस्ताक्षर समेत किर्ते गरेको फर्जी लाल पूर्जा, फर्जी रोक्का र फर्जी लिखतका आधारमा राष्ट्रिय वाणिज्य बैंक जलेश्वरबाट लोहरपट्टि नगरपालिका 4 बस्ने श्री नारायण शाहको नाममा 2063 ज्येष्ठ 1 गते 60 लाख रुपैयाँ ऋण प्रवाह भएको समाचार प्रकाशन गरेपछि राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय काठमाडौँले छानबिन सुरु गरेको छ। छानबिनको क्रममा फर्जी कागजातकै आधारमा 60 लाख रुपैयाँ ऋण प्रवाह गरेको घटनामा संलग्न रहेका बैंकका जलेश्वर शाखा प्रबन्धक दीपक कुमार झालाई राष्ट्रिय वाणिज्य बैंक मध्य प्रदेश कार्यालय वीरगञ्ज सहायक शाखा प्रबन्धक प्रिय झालाई मिर्चया शाखामा कर्जा इन्चार्ज राकेश यादवलाई लालबन्दी शाखामा सहायक कर्जा इन्चार्ज रोशन चौधरीलाई कलैया शाखामा र अजय कुमार यादवलाई वीरगञ्ज शाखामा सरुवा गरिएको बैंकको केन्द्रीय कार्यालयले जनाएको छ। एमएसएस मापनमा प्रादेशिक अस्पताल जनकपुरधाम प्रदेशमै उत्कृष्ट। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालित प्रादेशिक अस्पताल जनकपुरधाम न्यूनतम सेवा मापदण्ड एमएसएस मूल्याङ्कनमा मधेस प्रदेशकै उत्कृष्ट अस्पताल बन्ने सफल भएको छ। स्वास्थ्य सेवा व्यवस्थापन, सरसफाई, जनशक्ति परिचालन, उपकरणको उपलब्धता तथा बिरामी मैत्री सेवामा निरन्तरता सुधार गर्दै आएको अस्पतालले 72 अङ्क प्राप्त गर्दै प्रदेशका सरकारी अस्पताल मध्ये पहिलो स्थान हासिल गरेको हो। स्वास्थ्य मन्त्रालयले देशभरका अस्पतालहरूको गरेको एमएसएस मापनमा पोखरा विज्ञान प्रतिष्ठान ल्याएको 71 अङ्क भन्दा बढी मधेस स्वास्थ्य विज्ञानको प्रादेशिक अस्पतालले 72 अङ्क रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मध्य प्रदेश अन्तर्गत स्वास्थ्य निर्देशनालयले गरेको अनुगमन तथा मूल्याङ्कनमा प्रादेशिक अस्पताल जनकपुरधाम सबैभन्दा बढी 72 अङ्कसहित उत्कृष्ट घोषित भएको हो। मूल्याङ्कन अनुसार गौर अस्पताल 70 अङ्कसहित दोस्रो, सिरहा अस्पताल 62 अङ्कसहित तेस्रो, कलैया अस्पताल चौथो, लाहान अस्पताल पाँचौं, जलेश्वर अस्पताल छैठौं तथा मलङ्गवा अस्पताल सातौं स्थानमा परेका छन्। असय थमन विक्क हत्या प्रकरण 6 जनालाई 5 वर्ष कैद, 3 जनालाई जन्म कैदको फैसला सदर। करिब 2 दशक अघि तेस्रो मधेस आन्दोलनको क्रममा महोत्तरीमा भएको थमन विक्क हत्या प्रकरणमा उच्च अदालत जनकपुरले जिल्ला अदालतको फैसला आंशिक रूपमा उल्टाउँदै 6 जना प्रतिवादीलाई 5 वर्ष कैद सजाय सुनाएको छ भने 3 जनाको जन्मकैदको फैसला सदर गरेको छ। उच्च अदालत जनकपुरको संयुक्त इजलासका कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले कर्तव्य जान मुद्दामा महोत्तरी जिल्ला अदालतको 2060 साल मङ्सिर 28 गतेको फैसला पुनरावलोकन गर्दै यस्तो निर्णय गरेको छ। अदालतले प्रदीप शाह माझी, सञ्जय कुमार शाह र मोहन ठाकुर विरुद्ध प्रस्तुत भएका प्रमाणहरू पर्याप्त रहेको निष्कर्ष निकाल्दै उनीहरूलाई तत्कालीन मुल्की ऐन ज्यान सम्बन्धी महलको 1 नम्बरको कसुरमा सोही महलको 13(2 नम्बर बमोजिम जन्मकैद हुने जिल्ला अदालतको फैसला सदर गरेको छ। होटलमा अनुगमन, बौवा होटललाई 25,000 रुपैयाँ जरिवाना। धनुषाको पूर्व पश्चिम राजमार्ग क्षेत्रका होटल तथा किराना पसलमा संयुक्त अनुगमन गरिएको छ। होटल तथा रेस्टुरेन्टमा अस्वच्छ र गुणस्तरहीन खाना बिक्री भइरहेको भन्दै सर्वसाधारणबाट गुनासो बढ्न थालेपछि अनुगमन गरिएको हो। मध्य प्रदेश सरकारको गृह कानुन तथा सञ्चार मन्त्रालयको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुर धाम तथा जिल्ला प्रशासन कार्यालय धनुषाको संयुक्त टोलीले राजमार्ग अन्तर्गतको लालगढ र ढल्केबर क्षेत्रमा सञ्चालित होटल तथा पसलमा अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश होटलमा खाद्य स्वच्छता सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना नगरेको, म्याद नाघेका खाद्य सामग्री भण्डारण गरिएको तथा अखाद्य सामग्रीको प्रयोग भएको भेटिएको टोलीले जनाएको छ। लालगढ स्थित बौवा होटलमा मापदण्ड विपरीत प्रयोग गरिएको तेलमा पकाइएको करिब 15 किलो माछा र मासु नष्ट गरिएको छ। उक्त होटललाई खाद्य ऐन उल्लङ्घन गरेको भन्दै 25,000 रुपैयाँ जरिवाना समेत गरिएको अनुगमन टोलीले जनाइएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।